दिने जनताहरूले बारम्बार तपाईँले यो बाटोलाई चाहिँ किन तपाईँले अहिलेसम्म निर्माण गर्नु भएन र यो विषय समाधान नहुने भएको छ। तपाईँहरू जाग्नुहोस्। पछाडि केही बल्ल गिटीहरू थुपारेको दृश्य तपाईँलाई म देखाउने छु। दर्शकबिन, त्यो केही मात्रामा खाल्टाखुल्टी पुरेको छ भने त्यहाँदेखि तलको बाटो जस्ताको त्यस्तै रहेको छ। नम्बर 8 का अध्यक्ष सन्तकुमार फ्याप्नेसँग अनौपचारिक कुराकानी भइसकेको छ। संसारभर रहनुहुने सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूलाई म सृजनशील खबरमा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। विभिन्न किसिमका समसामयिक विषयवस्तुलाई म यस च्यानलमा सम्प्रेषण गर्ने प्रयास गरिरहेको छु। दर्शकवृन्द, तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो शिवसतासी नगरपालिकामा रहेको क्षेत्रीय बाटो, यो शिवसतासी 8 मा पर्ने यो सम्झना चोकदेखि सिर्जना चोक हुँदै यो लालजोडा हुँदै मिलन चोक विभिन्न ठाउँमा पुग्ने यो इन्डियाको बोर्डरसम्म पुग्ने यो बाटो, यो क्षेत्रीय बाटो रहेको दर्शकवृन्द। र यो बाटोमा अहिले वर्षायाममा लागिसके पछाडिको विभिन्न सामग्रीहरू मैले यहाँ खल्टाखुल्टी, यहाँको पानी जमेर यो बाटोमा सानसानो गाडीहरू यहाँनिर आवाजात गर्न मुस्किल परेको छ भन्ने विषयवस्तु मैले अगाडिको भिडियोमा उठाइसकेको छु भने यो बाटोलाई मैले बारम्बार भिडियोहरू उठान गरिरहिसकेपछि पछाडि केही बल्ल गिटीहरू थुपारेको दृश्य तपाईँलाई म देखाउने छु। दर्शकवृन्द, त्यो केही मात्रामा खाल्टाखुल्टी पुरेको छ भने त्यहाँदेखि तलको बाटो जस्ताको त्यस्तै रहेको छ। कालोपत्रे नभए तापनि यो बाटो ग्राभल गरिदिन्छु भन्ने पालिकाको उहाँहरूको भनाइ थियो, तर त्यो पनि हुन सकेन। दर्शकवृन्द, पछिल्लो समयमा आएर यो बाटो अस्तव्यस्त भएको पूर्वक कठिनाई भोगिरहेका यहाँको उपभोक्ताहरूको यो धेरै वर्षदेखि यस्ता खालका जटिल अवस्थाहरू यहाँको उपभोक्ताले भोग्दै आएका छन् भने दर्शकवृन्द, किन अहिलेसम्म पनि यो स्थानीय सरकार सडक विभागले किन गरेन, केन्द्र सरकारले किन यो बाटोलाई हेरेन? अरू क्षेत्रीय बाटो रहेको छ भने दुईवटा बाटो कालोपत्रे भइसकेको छ भने यो बाटो किन हुन सकेन? यसै विषय पनि गम्भीरतापूर्वक रहेको छ। यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला र अन्तसम्म हेरी साथ दिनुहोला। दर्शकवृन्द, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला अनि लाइक गरिदिनु होला। र तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो त्यस्तै तपाईँहरूले आफ्नो प्रतिक्रिया भनेपछि अवश्य कमेन्ट बक्समा गर्नुहोला। नगर प्रमुख मेघान रोशन थोप्रा, त्यसै गरी प्रदेशका राधाकृष्ण खनाल, सांसद एलपी शर्माज्यू, तपाईँहरूले यो सडकलाई, यो बाटोलाई तपाईँहरूले किन अहिलेसम्म पनि किन यसको समाधान गर्नु नभएको, किन गर्नु भएन? त यो एउटा ठुलो विडम्बना कुरो रहेको छ। यहाँका सम्पूर्ण यहाँका उपभोक्ता, यहाँका जनताहरूले जहिले पनि भन्ने गरेका छन् दर्शकवृन्द, यो बाटोलाई, यो सडकलाई अहिलेसम्म किन निर्माण नगरेका हुन्? यहाँका नेताहरूले भोट माग्ने बेलामा चाहिँ यो बनाइदिन्छु भन्दै बारम्बार भाषण गरेका कुराहरू यहाँ भोट दिने जनताहरूले बारम्बार यो कुरोहरू राखिरहेका छन्। तपाईँले गम्भीरतापूर्वक दिएर यस बाटोलाई तपाईँले पक्कै पनि निर्माण गरिदिनु पर्छ। अहिलेसम्म पनि तपाईँले यो बाटोलाई किन पूर्णता दिनु भएन? यस विषयलाई गम्भीरतापूर्वक ध्यान दिन पनि म यहाँबाट तपाईँलाई हार्दिक अनुरोध पनि गर्दछु। यो बाटोलाई चाँडोभन्दा चाँडो यो बाटोको पुनः निर्माण गर्नुपर्छ भन्ने तपाईँलाई यहाँदेखि म सन्देश दिन चाहन्छु। गरिदिन्छु भनेर मेरो रोशन थोप्राज्यूले भन्नुभएको थियो, तर त्यो ग्राभल पनि यसपालि यो बर्खायाममा हुन सकेन। त्यसैले गर्दा यहाँका स्थानीयवासीहरू तपाईँहरूप्रति एकदम नासो भएको उहाँले बताइसक्नु भएको छ भने तपाईँहरू सजग रहन पनि म यहाँबाट फेरि तपाईँलाई हार्दिक अनुरोध गर्दछु। र बारम्बार तपाईँले यो बाटो बनाइदिन्छु भन्दै झुक्काउने कुराहरू जनताहरूले बुझ्न गएको यो कुरा जनताहरूले बताइरहेका छन् भने म के भन्न चाहन्छु भने आदरणीय उपभोक्ता र स्थानीयवासीहरू, तपाईँहरू पनि सजग भएर चेतावनी तपाईँले पनि दिनैपर्छ, तपाईँहरू पनि सजग भएर जागृत हुनैपर्छ भन्ने म तपाईँलाई पनि अनुरोध गर्दछु। जनता पनि जागृत भएन भने नेताहरूले ठाडो कान लाउँदैन भन्ने कुरा तपाईँलाई पनि पक्कै थाहा छ। यो मैले भनिराख्ने विषयवस्तु पनि होइन। त यहाँका उपभोक्ता र स्थानीयवासीहरूलाई पनि म यो जानकारी दिन चाहन्छु। तपाईँहरू पनि जाग्नुपर्छ, अनि मात्रै यहाँका निकाय, यहाँका नेताहरूले ठाडो कान लाउनेछन्। होइन भने तपाईँहरू जाग्नु भएन भने तपाईँले भनेको खण्डमा तपाईँहरू उहाँहरूको निकायमा पुगेर मात्र यो विषय समाधान नहुने भएको छ। त्यसै जाग्न अति आवश्यक रहेको कुरा म यहाँहरूलाई तपाईँहरूलाई पनि म यहाँबाट हार्दिक अनुरोध गर्दछु, तपाईँहरू पनि जाग्नुहोस्। वार्ड नम्बर 8 का अध्यक्ष सन्तकुमार फ्याप्नेसँग अनौपचारिक कुराकानी भइसकेको छ र उहाँले भन्नुभयो यो जुन यो दुई तिन ठाउँ थुपारेको यो गिट्टी बलुवा नगरपालिकै थ्रोबाट केही ठेकेदार मार्फत यो दुई तिन चार ठाउँ थुपारेको कुरा यहाँका वार्ड अध्यक्ष सन्तकुमार फ्याप्नेले बताउनु भयो भने उहाँहरूले चुनावमा यो बाटो बनाइदिन्छु भन्दै धेरैचोटि उहाँले भाषण गरिसकेको छ।
थियो भने दर्शक उहाँहरूको कानसम्म पुर्याइदिनको लागि तपाईँहरूले सक्दो सेयर गरिदिनु होला दर्शकबिन। तपाईँलाई कस्तो खालको जिज्ञासा छ त्यस्तै तपाईँले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि दिनु होला दर्शकबिन। दर्शकबिन, नेताहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ र उहाँहरूलाई तपाईँहरू के भन्न खोज्नु भएको छ? तपाईँहरूको जय होस्। हस्त नमस्कार।